गाइसहरू, म चाहिँ अब रेडी भइसकेँ, थाकेर हत्तु भइराखेको छ। अन्त अब र पनि जानुपर्ने छ। म चाहिँ कहाँ गएको भनेर चाहिँ तपाईँहरूलाई भोलि मात्रै याद हुन्छ ल। कस्तो गरम छ हेर्नु न। तिम्रो आँखाभरि कपाल बाँधिदिउँ क्या हो, कपाल त बाँधिदिनु पर्यो।
पापा उठे।
यो रबर ब्यान्ड लाएर बाँधिदिनु पऱ्यो, खोइ हजुरले बताइदिएको। लु खै गाइसहरू, बाँधिदिएको कपाल। मलाई भुल्न देऊ। अब चाहिँ हामी गएको, गाडी चाहिँ माथिबाट हिँड्नु आँटेको छ अरे, तिनजना भयो अरे। भारी चाहिँ हेर्नु यहाँ छ गाइसहरू हो। अन्त यहाँ छ फेरि हेर्नु, आया एक गाडी छ भारी चाहिँ। लु भेस्ट लगाएको थियो, फेरि ल खोलेर राखिदिएको। गाडीमा चढेपछि तर हावा आएर शीतल हुन्छ। मलाई भुल्न देऊ तिम्रो आँखाभरि। गीत पनि उल्टापल्टा गीत गाइदिन्छु म त। ओके गाइस, अब जाने। उतापट्टि मेरो छोरा छ, छोरा र म गएको। एकछिन दोर्जेमा म जान्छु ल गाइसहरू। हेर्नु गाइस, यतिको गेम चाहिँ खेलेको है। कहाँ गएको होला हामी चाहिँ अब आमा छोरा चाहिँ, तपाईँहरू गेस गरेर कमेन्ट गर्नुहोस् ल गाइसहरू। यहाँ आएको त दोर्जेङ त सुतेर भुसमुरी भुस रहेछ। अब चाहिँ हामी गएको। हेर्नु न, बेसी गरम भएर यतै गएको यहाँ चाहिँ। ठिकै छ, गरम छ नि त है। तिम्रो देखेन नि, तिम्रो टाउको देखाइदियो, तिम्रो आउटफिट देखाइदियो त। ओके गाइस, बाई। अब हामी पुग्दा ओर्दा राति हुन्छ, रातिको भिडियो खाएको आउँछ ल हाम्रो। हेर्नु गाइसहरू, म चाहिँ मेरो दिदीको घरमा आइपुगिसकेँ हो। उहाँ चाहिँ मेरो सरुना, यता आइज नानी, उहाँ हाई भन्दे बहिनी, अलिकति आइज नि, फेसै देखेन, अलिक पछि। ऊ हाम्रो बाबुलाल छ त्यहाँ। अन्त म त आएर कस्तो थाकेँ कि एकछिन निदाउँ भन्दै फेरि यिनीहरू ठक्कै आइपुगेछ। त्यहाँदेखि सुत्नु चाहिँ सुत्दिनँ म हो। अन्त तपाईँहरूलाई यहाँ देखाइदिन्छु ल मकैबारीहरू बस्तीमा यस्तै हुन्छ। ऊ हाम्रो बाबुलाल दाजु, बाबुलाल दाजु, दाजु यहाँ आउनु भिडियोमा, अलिक उहाँ पछाडि जानु न, मेरो भिडियोमा आउनु न। कहाँ जानु अरे दा? ओ my God, के आयो त्यो? तपाईँसँग कहाँ जानु अरे म? दाजु, ओइ गयो त्यो भित्र। ओइ सर्ना, उनीहरू त भित्तियो क्या हो। दाजु कहाँ जाने अरे? रुङसुङ जाने अरे? मसँगै दाजु जाने अरे, रुङसुङ हो कि लारामाई पनि भनेको होइन? दाजु गाउँ चाहिँ लारामाई हो नि त। अन्त लारामाई कहाँ छ भनेको त कहाँ अरे? लारामाई कहाँ छ अरे? दाजु हात काट्छ, कस्तो टाइपले काटेको हौ दाजु? कस्तो टाइपले काटेको? यसरी काट्नु यहाँ ल्याउ त।
काट्नु जान्दैन? सबै बिर्स्यो? हँ दाजु, बिर्स्यो क्या चारो काट्नु? लु काट्नु, यसरी काट्नुपर्छ, हात चाहिँ नकाट्नु, फेरि डर लाग्छ, हातमा नकाट्नु है। ल एकछिन चारो काटिदिएको। अब हेर्नु ल, तपाईँहरूलाई बारीहरू देखाइदिन्छु, कुखुराहरू। यहाँ हेर्नु है गाइसहरू, हाम्रो कुखुरा र कुखुराको चल्ला। उता सुँगुर कराउँदैछ, बस्तीमा त्यस्तै हुन्छ होइन गाइसहरू। यहाँ हेर्नु फुलहरू, फुलहरू। हाम्रो यहाँ कुकुर यो झम्टेको झम्टेकै गरिबस्दो रहेछ। ओए ओए ओए, उता जा, मलाई त त्यस्तो मन पर्दैन हौ यो कुकुरहरू त। यो कलर हजुर, चिनीको चिया कहिले खाँदिनँ नानी म, याद छ नि तँलाई? नुनको चिया दे मलाई, नुनको, नुनको दे। उफ, दाजुले काट्दैछ। दाजु यता हेर्नु, जुल्फी काट्यो, चुल काट्यो, काटेको छ? यता हेर्नु न। हँ, जुल्फी काटेको छ? ए, कसले काटिदियो? लुगा डल्लै भिजाएछ त, के गरेर भिजायो? हँ? अँ। ए, कतिखेर गएर नयाँ? ऊ मेरो छोरा कत्ले, कत्ले छ यो। यहाँ हेर्नु गाइसहरू, लौकाको बोटहरू। यो चाहिँ हो हाम्रो लौका। उहाँ हेर्नु काँक्रा कस्तो दामी भएर आएको काँक्रा। यहाँ चाहिँ छ मकैहरू, यस्तो भइरहेको छ, धान चाम्राहरू आउँदैछ। यो घारीले चाहिँ सबै छलेछ। उहाँ उतापट्टि चाहिँ वेदान्त होटेल छ है गाइसहरू। वेदान्त है, विवान्ता, विवान्ता अरे हौ, वेदान्त जस्तो लागेको थियो त मलाई त। विवान्ता होटेल छ गाइसहरू। यहाँ चाहिँ हाम्रो मकैहरू। ऊ अर्को कत्ले पनि आयो, दुईजना कत्लेहरू। कत्लेहरू कहाँ गएको अरे? चल्लाहरू हेर्नु यहाँ। बहिनी, ओ बहिनी, बहिनी कहाँ गयो त्यो बहिनी त? लु है गाइस, अहिले चाहिँ भनेको 6:30 भयो। यस्तो छ अहिलेको वेदर। आज त धन्न पानी परेन, म त टेन्सन लागिरहेको थियो यहाँ आउनु पर्ने होइन, ड्युटी छुट्टी भएर। ल पानी परेर अलिअलि छिटाउँदै थियो होइन, त्यहाँ ठक्कै गाडी पनि माथिबाट दाजुले भनिदियो, अमर दाजुले, त्यहाँदेखि म चढेर आएँ। यहाँभित्र पसेछ हौ कुखुराहरू। ए सुँगुरहरू हेर्नु गाइस, कस्तो कराउँछ है। यहाँ पनि छ। यहाँ चाहिँ बाख्रा रहेछ। कतिवटा छ बाख्रा चाहिँ? दुइटा। यिनीहरूलाई छोड्दैन? सिमराईको साग सक्यो? यो दुइटा मात्रै? यो त अहिलेदेखिको होइन, यो दुइटा बाख्रा त। यसले ब्याउँदैन पनि यत्तिकै यत्तिकै। मच्छरले टोक्यो हौ। लु गाइस, यस्तो छ। ए, यहाँ पनि छ कुखुरा। यो चाहिँ हाम्रो बस्तीको कुखुरा हो, पर भित्र पनि छ। आज चाहिँ हामी लोकल कुखुरा खाने हो गाइस। अघि भेनाले बनाएर पनि राखिसक्नु भएको छ अरे। आम्मा, हेर्नु भाले कत्रो बडे, दुम्से भालेहरू। अम्बो, बुढो भएछ त्यो भाले त कहिलेको? किन अन्त यस्तो साह्रो राखेको? ज्वरो पाउँछ त अब यस्तो खायो भने त। 3 वर्ष भयो अरे यो भाले त। अनि यहाँ मजा आउँदै थियो अरे कि मल्लीमा? हँ? यहाँ मजा? मल्लीमा मजा छैन? मल्लीमा मजा थिएन? छ। मच्छरले टोक्यो हौ। आइया, नेल पलिस लगाइदिएको नि गाइसहरू मैले। नेल पनि अघि मैले डल्लै काटिदिएको, पुरा लामो लामो भएको थियो नि त। मच्छरले टोक्यो मलाई यहाँ। मच्छर पुरा आउँदो रहेछ, दाजुलाई टोक्दैन दाजु? मलाई पुरा टोक्यो। Okay guys, bye guys. अब चाहिँ हामी यो फ्राई मोमो खाने, यो चाहिँ चिकन मोमो हो ल गाइसहरू। अन्त अब चाहिँ म खाने। अचार चाहिँ कहाँ छ? यहाँ पनि फ्राई हुँदैछ गाइसहरू, हेर्नु। चियासँग अब खाइदिनु पर्ने हुन्छ। लु अब चाहिँ खाएको ल गाइसहरू। टेबलमा नराखी किन यसरी खाइदिएको? टेबलमा नराखी खाएको है मैले चाहिँ।
यो चाहिँ चिकन मोमो होला गाइसहरू। पर्क मिट चाहिँ यस्तो पोलेर खानु मन परेको थियो कि हिजो मैले भनिनँ नि त, भनेको भए त आज मजाले पोलेर खानु हुन्थ्यो नि। यहाँ त आगो छ नि त मजाको होइन, दानाहरू पकाउने। अब खानु पाएन। Bye guys. या गाइस, हामी चाहिँ अब खाना खानु लागि रेडी भइसकेको छ हो। अन्त यहाँ खानाहरू चाहिँ आइसकेको छ। अन्त भेना र दिदी चाहिँ आउनु हुँदैछ। आधी खाना चाहिँ आइसक्यो, आधी आउनु बाँकी छ। आज चाहिँ बस्तीको कुखुरासँग चाहिँ भात खाइदिने हो। मलाई काँसाको थाल मन पर्दैन, अब के गर्ने, यसमै पस्किदिइहाल्यो। यहाँ फेरि काँसाको मात्रै थाल रहेछ नि त, अर्को पनि छ भने चाहिँ छ। कता बस्ने त?
म यता बस्छु। भेना चाहिँ त्यहाँ बस्छ।
खोइ भेना आएन त?
भेना।
के हो त्यो? के लगाएको त्यो माछा? ए भेनाको।
भेना।
भेना चाहिँ यहाँ बसोस् न अन्त, कि तँ आइज यहाँ।
भेना खान्छ नि।
खोइ तेरो सब्जी?
मेरो यहाँ छ है।
खोइ?
उयो पेलाको ल्याएको। भेना लैजाउँ त यता ठुलोमा खाँदैन होला।
ओके गाइस, अब म खाना देखाउँछु ल हाम्रो। हेर्नु गाइसहरू, हाम्रो खाना आइसकेको छ। यहाँ हेर्नु, लोकल कुखुराको सुप, यो चाहिँ भेनाको झल्लल्लल्ल परेको हो। घोप्टिन्छ भनेर न्युज पेपर ओछ्याएको नि त, फेरि यो उयो बिग्रिन्छ नि त, टेबल क्लोथ के। अन्त यहाँ हेर्नु हो, ए मलाई त्यस्तो खुट्टाहरू मनपर्छ।
मैले लगाइदिएन।
टल्लल्ल मलाई त हड्डी भएको मनपर्छ हौ मासुहरू त। यो चाहिँ भेनाको, यो चाहिँ मेरो हो।
त्यसलाई जाँते लगाइदिएँ।
अन्त गाइसहरू हेर्नु न, यो चाहिँ नेपालमा नि यो 2 PM किन्दाखेरि पाएको अरे मेरो दिदीले। यो प्लेट चाहिँ हेर्नु न कस्तो दामी, नेपालको सामान चाहिँ तर कस्तो राम्रो हुन्छ हौ। यो काँसाहरू पनि सबै नेपालकै हो नि त। यहाँ चाहिँ छ हाम्रो भेनाको खाना, यहाँ चाहिँ छ दिदीको। ल अब चाहिँ हामी खाने। कता गयो भेना? कस्तो देखिरहेको छ हेर्नु त गाइसहरू, यमी यमी है। यो चाहिँ आमको अचार हो। ओह मेरो भेना, मेरो भेना यता छ।
होइन, प्लेट पनि नभएको जस्तो उयो पो ल्याएछ त हौ।
मैले निकालेको त्यही।
छ्या।
नयाँ स्टाइलको के हुँदैन। लु आइज ओइ। यता चाहिँ छ मेरो दिदी।
यो प्लेट छैन?
हुन्छ।
ल अब हामी चाहिँ खाएको ल गाइसहरू। लु गाइसहरू, अब चाहिँ खाने। आमको अचार हालिदिउँ होइन? को खाने? ल। अघि चाहिँ हामीले फिस फ्राई गरेर खाएको थियो नि एक गाडी, अन्त भात खानु मन परेको थिएन, अन्त अहिले भर्खर खाँदैछ। अहिले चाहिँ हाम्रो 10:10 भइसकेछ, 10:10 भएछ।
खुट्टा
मलाई
लु म खाएँ ल।
खाएँ ल भनेर एक्लै खाइदिएको, मसँग नउयो गरी। लु है गाइसहरू, खाएँ ल हामीहरू। सुप टेस्ट गर्नु पऱ्यो पहिला चाहिँ। लोकल कुखुरा भनेको चाहिँ लोकलै हुन्छ है, कस्तो मिठो टेस्ट हुन्छ नि। मलाई ड्याम्मै भइरहेको छ कि, तर पनि अब यो सुप खानु मन परिरहेको छ नि त।
कस्तो भएछ?
मिठो। अलिक तेल चाहिँ कम्ती हाल्नुपर्छ यो लोकल कुखुराहरूतिर।
म त अघि माछासँग निम्बु पुरा खाएर दाँतै कुड्यो।
त्यो कस्तो मजा रस भन्छ है।
मिठो रहेछ, घरमै फलेको जस्तो टाइपको।
ए काँक्रा मकै थियो।
गाडीमै मकै त खल्लो हुन्छ त अब।
होइन, एक एकवटा थियो, अहिले भर्खर भाँचेर बाटोमा हिँड्दै भाँचेर ल्याएको।
हो कि खल्लो हुन्छ, उसिनिहाल्यो भने मिठो हुँदो रहेछ। अस्ति हामीले क्या खाइदिएको 32 नम्बरमा।
भोलि बिहानै गएर ल्याएर चाहिँ पोलेर खानुपर्छ।
मलाई मन पर्दैन।
कतिजना, छवटा कि सातवटा होला।
मलाई त मनपर्छ कि पोल्नु अल्छी लाग्छ।
काँक्रा थियो, गहुँ थियो।
गहुँ चाहिँ किन ल्याएको?
कुखुरालाई होला।
भोलि खानु ल्याएको।
गहुँ चाहिँ कसरी भुटेर खानु?
त्यो उनीहरूको खेतमै फलाएको हौ गहुँ।
मलाई त मकै त भर्खर दुध पस्दै गरेको गुलियो मात्रै मनपर्छ हौ। त्यो चामल पोल्नु थालेपछि चामल मन पर्दैन मलाई। सुषमा,
अनमोल, भात खाइहाल भाइ।
म त कलिलो हुन्छ नि त्यो है।
होइन, छिप्पिएको चाहिँ रपाएर पोल्नुपर्छ, मिठो हुन्छ। कलिलो चाहिँ त्यो दारेर खानुपर्छ। अनमोलले अघि खायो।
मलाई त्यस्तो मन पर्दैन।
भोलि बिस होइन?
हिजो भनेको भए सुँगुर मासु ल्याएर पोलेर खानुहुन्थ्यो नि है बिहान। अघि दिउँसो क्या मासु लिएर जान्छु है भोलि म।
सुँगुर थियो त, मासु थियो सुँगुर हो।
कहाँ थियो? अघि मैले सोद्धा झन् तैँले छैन भनेस् त।
अघि
सन्ना।
पोलेर खानु मन परिरहेको थियो, बिहान खानु पऱ्यो है।
बहिनी। बहिनी, खाना ल्याउनु त। गाडी फर्केर आफू सुँगुर मर्ने जस्तो भयो मलाई।
कस्तो दामी छ यो, कस्तो मन पऱ्यो सर्नाको होइन यो। कपालहरू पसला भाततिर। बाई गाइस, अब हामी चाहिँ बिस्तारै खान्छ हो, यति नै देखाएको लामो हुन्छ नि त भिडियो। बाई भनिदिनु सबैजना।
Bye bye, good night.
Bye. Hello guys, good morning. Pakyong, म चाहिँ अहिले पाक्योङमा छु दिदीकोमा। अन्त यहाँ चाहिँ म मकै पोल्दैछु, हेर्नु। यो मकै चाहिँ नि हिजो पेदुङबाट ल्याउनु भएको भेनाले, पेदुङ जानुभएको थियो नि त, कालिम्पोङ पेदुङ। अन्त यहाँ पनि छ। अन्त यहाँ चाहिँ हाम्रो चारो पाक्दैछ सुँगुरको हो। अनि यहाँ चाहिँ म मकै पोलेको, अलिक खल्लो खल्लो भएछ हिजोको। अहिले भाँचेर खाएको मात्रै मिठो लाग्छ मलाई त मकै। के भयो दाजुलाई? अब चियासँग चाहिँ म यो मकै खाने। हाम्रो कुखुराहरू हेर्नु यहाँ बिचरा। Okay guys, bye. अब चाहिँ हामी रेडी सेडी भयो, अब खानासाना खाएर चाहिँ जानु आँटेको हो। अब चाहिँ अनमोललाई छोड्नु लागि गएको गाइस। अब चाहिँ ऊ चाहिँ दसैँ मात्रै आउँछ। यहाँ हेर्नु मेरो लभको साइन, यो चाहिँ मेरो न्यू टी सर्ट हो कि। अन्त यो चाहिँ लोकल अन्डा। अब अनमोललाई चाहिँ यो बनाइदिन्छु। हिजोको लोकल कुखुराको सुप पनि छ। अन्त हामीले चाहिँ सुँगुर मासु बनाएको छ नि त। अन्त अब चाहिँ खाएर चाहिँ जाने। भेना चाहिँ जानुभयो दिदीलाई माथि, दिदीको फास्टफुड छ नि त, ढिलो हुन्छ अरे मोमोहरू बनाउनु भनेर चाहिँ भेना जानुभयो। अन्त अब हामी यहाँ खाना खाँदै गर्छ। अनमोलको चाहिँ पुरा बेडिङहरू छ नि त। अन्तखेरि चाहिँ अब हामी खाएर रेडी भएर जाने। अन्त माथि पुगेर तपाईँहरूलाई देखाउँछु ल स्कुल पुगेर। अन्त यहाँ हेर्नु न, यो चाहिँ हेयर ब्यान्ड हो है, कस्तो दामी छ हेर्नु न। यो चाहिँ सरुनाको हो कि मैले लगिदिएको। यस्तो चिजहरू मलाई मनपर्छ। यो बक्खुतिर कस्तो राम्रो रहेछ ट्रेडिसनल ड्रेसमा। बाई गाइस, अब माथि पुगेर भेट्छु ल। गाइसहरू, मेरो छोरा चाहिँ आज जाँदा स्याड भइरहेछ बिचरा। तपाईँको फोन पनि लाग्दैन, अन्त म कसरी फोन गर्नु तपाईँलाई भन्दैछ होइन। किनभने चाहिँ मेरो रुममा चाहिँ फोनै लाग्दैन नि त, कुनि के भएको होइन। बिचरा माया लागिरहेछ, खाना खानु पनि मन परेन अरे होइन। खाऊ न खाऊ, एक्साइटेड हुव न भनेको नि हो, हाँस्नु पनि नहाँसेको होइन बिचरा।
अब त दसैँ मात्रै आउँछ नि त, अब 1-2 महिना यहाँनिर बसेर साथीहरूसँग हामीसँग होइन। अन्त उसलाई जाँदा कस्तो लागेको होला नि, स्याड भइरहेछ बिचरा, अगाडि हिँडिरहेको छ, उतै माथि पुग्यो हो। उयोहरू बोकिरहेको छ नि त बेडिङहरू उसको। के गर्नु गाइस, त्यस्तै हो, माया लाग्छ नि, तर पनि के गर्नु अब है, जानै पर्यो पढ्नु लागि है। अन्त म चाहिँ अब हिँड्दै हिँड्दै रोडमा निक्लिँदैछु। भेना चाहिँ माथि दिदीलाई पुर्याएर आइसक्नु भएको छ अरे रोडमा। सान्डु पनि लिएर आउँदैछ एउटा भारी, भारी पनि कम्ता छैन। अन्त छुट्टीमा आएको सबै सामान लिएर आउनुपर्छ नि त, त्यहाँ राख्यो भने हराउँछ अरे। अन्त मेरो छोरा ऊ माथि पुगिरहेछ, बाख्राहरू यहाँ ऊ माथि हेर्नु न, भारी बोकिरहेछ, स्याड भइरहेछ बिचरा। म जुगा पनि फेरि कत्रो आउँदो रहेछ यहाँ त, मलाई त बिहान त कत्रो जुगा लागेको त। गाजर उखाल्नु गएको कि जुगा लागेर चाहिँ नि कालेर चाहिँ जुगा पनि बिहोस भएर झरेछ। भेना नुन लिएर आउनु नि भनेर भेनालाई कराएर भेनाले नुन लिएर आउनुभएछ। भरे नुन लिएर आउँदा त जुगा पनि छैन पो रहेछ। कत्रो कत्रो जुगा हौ यहाँ त, आम्मामा। यहाँ चाहिँ मेरो छोरा हो। ए हिँड छिटो, बाटोमा कहाँ बसेको हो? हिँड, कस्तो दामी दामी पाठाहरू होइन, एउटै माउको तिनवटा पाठा रहेछ हेर्नु न। ओइ झन्डै लड्यो हौ। आज चाहिँ शीतल छ वेदर, पानी पनि परेको छैन। ए यहाँ मुनि चाहिँ हाम्रो दिदीको घर, ऊ तल चाहिँ आउँदैछ सान्डुप भारी। यहाँ चाहिँ हाम्रो दाजु म्याट्रेस बोकिरहनु भएको छ। खोइ बडा भेनामा आइपुग्नु भएछ यहाँ। हजुर दाजु ह्याप्पी छैन अनमोल? सेट किन नानी यस्तो? अन्त यस्तो गरममा पनि सक्सहरू लगाएको
खुट्टा कस्तो छ देखिन यो झन् सक्स कहाँ हो यो?
के हो?
स्टकिङ छ नि।
किन लगाएको अन्त? ओइ ला हेर यो बाख्राले उयो खाएको कस्तो खालको, यहाँ हेर्नु नि लुगा पो खाँदो रहेछ हौ यसले त।
चप्पी कस्तो कस्तो हिँड्नु न यो त हालिदिएर आउनु न।
अस्तिको स्टकिङ यही हो। लु हिँड न अन्त। लु खै अब हामी गएको। त्यो कतले के गरेपछि कस्तो ढिलो टाइम लाग्यो नानी? त्यो अचारको बट्टा चाहिँ अगाडि राख्नुपर्छ, अहिले बिर्सिन्छ, किनभने यिनीहरू चाहिँ गान्तोक लाने झोला हो नि त यो र यो चाहिँ।
यो मगायो होइन, खाएको मगायो झन् यो बाहुला रङ्गको।
यसको फेरि खाएको त हो त। ओइ त्यो होइन नानी, त्यो त त्यो होइन, ऊ मकै डल्लै बोकेर खोइ देखा त।
कुन चाहिँ खाएको? त्यो बाहुला रङ्गको बेटो खाएको?
अँ त्यो पोलेको चाहिँ हो नि त, अन्त त्यो अर्को त होइन नि त।
अन्त यो पुरै छ त एउटा। ए बोक्नु न अब के गर्नु।
अब म खाँदिनँ त्यो।
यसले त माथि पो हाल्दो रहेछ।
म्याट्रेस हाल्नु पऱ्यो नि त। लु हेर्नु एक गाडी सामान।
यसलाई फोन गर्नुपर्छ कि यसो गरेर।
बिग्राउनु नि भयो त्यहाँ मिलिहाल्छ कि।
ठेल त भाइ।
दाजुले बल्ल बसाल्नु हुँदैछ अब।
बाबा
यहाँ चाहिँ मामको घर। लु लु
कोही
लु आमा यत्रो भारी कहाँ राख्नु अन्त?
उयो भुइँतिर अब
लु खै गाइसहरू अब हामी यहाँ चढेर जाने ल। अब एकैचोटि स्कुल पुगेर भेट्ने।
कहिले
जुटो हिँड्दैछ त्यस्तो खै हेरौँ, त्यस्तो नआउँछ क्या हौ, नआउने जुटो खै।
यो देखाउनु के अरे?
ए कति रुपियाँ हो यो? 50 रुपियाँ अरे गाइसहरू।
लाने स्टिलको चम्मच
स्टिलको होइन, स्टिलको घरभरि छ र पनि नल्याएको, अर्को प्लास्टिकको पनि थियो त, अन्त यसले ल्याउनु छैन।
फ्ल्यास लाइट चाहिँ मार्नु न।
प्लास्टिकको डिजाइनको छैन अहिले।
फ्ल्यास लाइट खुला छ हौ।
को नि उसलाई स्टाइलको पो चाहियो। यो चाहिँ के हो, डस्टबिन हो? यो जग पो रहेछ।
सानो
म त होइन सानो खालको डस्टबिन पनि हुन्छ नि त, त्यस्तै लाग्यो। कति हो अङ्कल यो चाहिँ भैया?
140।
लु कोदो तौलिदिनुहोस् त 2-3 किलो।
2-3 किलो
3 किलो कम्ती हुँदैन?
प्लेट दोकान कहाँ छ?
प्लेट्सहरूको अलिकति पर जानुपर्छ बिच।
पिनाहरू
लाइट बलिरहेको ए
होइन, यो भिडियो गर्दैछु कि आफै बल्यो, अँधेरो भएर बलेको।
ए
चिउरा कसरी हो भैया?
उदिन म एउटा चम्ची किनिआउँछु, तपाईँ यो छान्दै गर्नुहोस्, पैसा 20 रुपियाँ जस्तो।
हँ,
60 रुपिस र 80 रुपिस।
कुन चाहिँ हो 80, कुन चाहिँ 60 हो? यो चाहिँ कति हो?
60।
यो चाहिँ 80। भाइ लाने चिउरा?
नलाने पैसा दिन्न म, यहाँ चम्ची किनि।
कोदो तौलिदिनुहोस् न।
पिउँ भर्खर लाग्ने भएन नि बेलुका।
यो कोदो चाहिँ राम्रो हुन्छ अरे। म त कालो देखेर नलान आँटेको, आन्टीले भन्नुभएर लगेको। के भन्नुहुन्छ अरे, भन्नुहोस् त। छुम्पु अरे, एउटा तपाईँको भाषा सिकिरहेको। के भन्नुभयो ओखलीलाई?
ओखली
छुम्पु।
छुम्पु भन्छ अरे ओखलीलाई।
छुम्पु।
राई कुराबाट म त केही आउँदैन नि त। कति रुपियाँ भयो?
150 र उयो 50, त्यसको दिएको छैन होइन।
150, 200, 3 4 हुन्छ। Thank you. तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ, यताकै हुनुहुन्छ?
म गान्तोकै बस्छु।
के चाहिँ
ए, कहाँनिर तपाईँहरू चाहिँ?
कति?
माथि सोकेथाङ पारिपट्टि।
ए, यता चाहिँ?
120 रुपियाँ र 20 रुपियाँ हिजोको
मरौमा
ए, आजै फर्किनुहुन्छ?
140 रुपियाँ दिनु।
फर्किन्छु।
ए, म पनि फर्किहाल्छु, नानीलाई छोड्नु आएको कि।
ए हजुर।
हुन्छ, कहाँ गयो मेरो उयो?
जोडिदियो, त्यति नै हो।
हुन्छ। लु है गाइसहरू, हामी चाहिँ यहाँ आइपुगिसक्यो राई गाउँमा। अन्त मेरो छोरालाई चाहिँ पुरा अल्छी लागेर हेर्दैछु उता, ल कोही छैन, अब म के गर्नु भन्दैछ हो। यस्तो छ वेदरहरू चाहिँ। मकैहरू हेर्नु न, कोही छैन क्या साँच्ची नै। सानसुन छ त भाइ होस्टेलमा, त मात्रै हुँदैन। लु हँ,
कोही छैन जस्तो लाग्यो। अङ्कलहरू त बाहिर घुमिदिरहेको रहेछ, कलर गरेछ हस्टेलमा।
लु है गाइसहरू, कोही छैन भन्छ त, आउँछ होला नि त। खोइ ऊ तल छ त, को त्यो बा ऊ तल भरि।
लास्टमा।
ल हामी यहाँ एकछिन फोटोसोटो खिचेको नि त गाडी राखेर। अब चाहिँ हामी जाने फेरि तल भित्र। कोही छैन अरे यहाँनिर स्कुलमा, कोही आइपुगेको रहेनछ, हामी फर्स्ट रहेछ। सबै चेन्ज भएको छ अरे, टिचरहरू पनि सबै ट्रान्सफर भएर अर्कै आउनु भएको छ अरे। के हो यो नानीहरू चाहिँ हाइएस्ट ल्याउनेहरू हो?
यहाँ स्पोर्ट्समा हाइएस्ट ल्याउनेहरू हो, गोल्ड मेडलहरू नेसनल।
आज त तर कस्तो दामी वेदर छ, शीतल टाइपको। यता देखा। हाई गाइस, अब चाहिँ हामी जाने। मेरो छोरा राम्रोसँगले बस्नु, गुड बोय भएर बदमास नगर्नु है। त्यहाँ होस्टेलमा कसले हेपी गर्यो भने मलाई कल गरिहाल्नु, म फेरि बुरुरु उडेर आइहाल्छु।
ल हेर्दिनँ।
खै हग गरौँ मेरो छोरालाई चाहिँ।
ल ल,
बाई मेरो छोरा, अब गएको हामी, बाई भनिदेऊ।
Bye bye.
अनुहारमै ल्याएको हेर्न नुहाउने जुटहरू। लु है हामी आइपुगेर यहाँ आलु ल्याएँ त, पुष्पाले फोन गरेको थियो नि त आलु पनि लैजा भनेर। होइन अगाडि उठाउँ भन्दा भन्दा काट्यो। लु जाउँ भएन, यो बोकेर बक्स एक गाडी बोक्नु त कम त भारी छैन त यो बक्स त। आम्मामामा मर्नुको जुनी छ त। आ बचाऊ, एकछिन भयो, एकछिन राख्नु त भएन, उल्टा भयो। यस्तो हात चाहिँ पनि त यस्तो गरेर बोक्नु पऱ्यो नि त।
रहेछ त।
लु
तर तल्लो फ्लोरमा झर्को रहेछ नि।
ए अनमोलहरू माथि छैन अहिले?
अँ।
किन? ए चेन्ज होला नि त है। कुन चाहिँमा छ? ए लु सफा गरेछ है, लाग्छ भनेर। आयो मजाले सफा गरेछ। होस्टेलभित्र पस्यो है गाइसहरू। भाइ आइज त, पुरा गरम भयो।
बन्छ।
आए लु गरम, हार्पिक चुहाएछ पुरा यहाँ, नेट नचलेर के।
सोमबार ल्याऊ भनौँ।
लु है आइपुग्यो हामी जेएनबीको होस्टेलमा। लाइटहरू पनि अनै रहेछ। आइया तँ आएको थिएनस् भाइ?
म अस्ति उयो साथीको दिदीसित अन्त
यहाँ सर उताबाट खोल्नुपर्छ अरे हौ। म कहाँ हतार गरेको, लाग्छ भनेर पो भनेर खोलेको त। अन्त
मलाई आज फर्स्ट दिन त कोही त आउँदैन।
एउटा रिल बनाउँ भनेको नेटै चलेन। ए मेरो छोराको होस्टेलमा कोही छैन, मेरो छोरा मात्रै फर्स्ट भएछ। लुगाफाटा छोडेर जाँदा पनि हुँदो रहेछ त, मान्छेले छोडिरहेको रहेछ है।
ए लेप्चा टोपी छोरा
छोप्दा हुन्थेछ।
बक्सा यहाँ अरे हौ।
तिम्रो बेड चाहिँ कहाँ हो भाइ? कुन चाहिँमा राख्नु? यो
त्यो पनि दिइहाल्छ त पेट।
अहिले बनाइदिनु?
कुच्चाहरू लाउनु त आउँदैन।
कोही छैन रहेछ त हौ अन्त। अल्छी लाग्यो।
अनाथ आश्रमहरू जस्तै रहेछ।
बक्स ल्याउनु पर्छ अहिले।
बेड मिलाइदिनु। जाऊ न अन्त आफै। कस्तो हौ यो, उल्टा भयो।
ब्ल्याङ्केट त साथीले ल्याइदिन्छ होला हो।
साथी आउँछ कि आउँदैन है?
आउँछ।
अहिले कल गरेर सोध न।
उल्टा भएको।
त्यो उसलाई चाहिँ उँधो गर्नुपर्छ, खोलिन्छ होला। कि उँभो गर्ने?
फोल्ड गर्नुपर्छ कि यतापट्टि।
सिरक पो रहेछ नानी यो।
अँ।
कसको सिरक हो?
छेन्ताको।
दादाले तोलिदिएको।
चलाउनु मागेको दादाले अर्को नि त 12 भन्ने दाले मगाइदिएको थियो कि त्यो दादालाई भने त्यो
ल्याउ भाइ।
तेलहरू रहेछ है।
अन्त त्यो त कति पाउँछ अन्त।
सब तेल रहेछ।
के चाहिँ?
तेल हौ।
अन्त ब्ल्याङ्केट त खै अन्त त्यो ल्याउँछ नि त।
ल्याइन्छ होला, चलाउँछु।
भरे रित्तै होला नि भाइ।
अनि लगाइदिन्छु।
लु मिलाउँदैछ यहाँ।
रुममा त क्यामेरा हालेन।
लु कोही त छैन रहेछ, हामी मात्रै हो यहाँनिर।
यो चाहिँ लगाइदिनु त।
भाइले लुगा मिलाउँदैछ। के चाहिँ बेडसिट लगाइदिनु? धोयो बेडसिट?
अँ।
यहाँ पक्रेर देखाइदिनु भएन, यहाँ बसेर म बेडसिट मिलाइदिउँ उसको।
भयो होइन लु।
भइरहेछ, यस्तो पक्रेर देखाउनु मात्रै हो। ए सिरानी कभर खोइ। एक्लै भयो भने त के गर्छ अन्त? यहाँ एक्लै राख्छ?
राख्छ नि हौ नि, एक्लै दिन राख्दैन।
ए एक्लै सुत्नु अन्त?
कहाँ आउँछ हौ?
भरे आउँछ नि
आउँछ नि बेलुका, बेलुकाखेरि आउँछ नि हो अन्त।
ला अब त्यो अङ्कलले मलाई कल गर्न अन्त कसैकोबाट मागेर त्यहाँ अङ्कलहरू आन्टीहरू हुन्छ नि त।
कल यहीँ कार्डबाट गरिहाल्छु नि।
लान्छ भन्छ अन्त। त्यो मुनिसम्म यस्तो गर्नु चेप्नु।
अँ,
मैले त हाउडे लाग्यो।
अब होस्टेल भनेको यस्तै हो नि।
तर अहिले भाइ खाली भएर पो हाउडे देखेको त। सबैजना आएपछि कस्तो चिक्कै देख्छ भाइ बेडहरू मिलेकोले।
तिमीहरूको कस्तो थियो उता, दामी थियो?
राम्रै थियो हाम्रो बस्ने।
यस्तै हुन्छ उता।
ल पक्रिदिनु भाइ।
क्यामेराम्यानहरू पनि के हो यस्तो?
प्लेटै छोडेर कसरी हराउँदैन रहेछ त छोड्दा।
म त खास गरी
कसको उयो यहाँ रहेछ।
लास्टमा जानेहरू हुन्छ।
क्याम्प हुन्छ भन्दै थियो कि भएन रहेछ हौ।
क्याम्प भएको भए त हराउँथ्यो होला नि, कहाँ कहाँ पुऱ्याइदिन्थ्यो होला नि है।
बक्साहरू पनि यसै छोडिरहेको छ, यहीँ छोडेँ अब यसपालिदेखि बक्साहरू।
किन
होइन, अब साह्रै भारी हुँदो रहेछ हौ।
हो नि अन्त बाबुलाल छैन भने त अन्त उकालो ओह्रालो बोक्नु।
लु अब बेड उयो ब्ल्याङ्केट ल्याएर भने के ओढ्ने, तर अहिले त गरमै छ है, ल्याइदिन्छ होला हौ।
नगर्नु, गरमै छ भने त ल्याउँछ नि।
बिहान त जाडो हुन्छ नि यहाँ राईगाउँमा त।
लु हाल त नानी, अरू के के मिलाउँछ?
त्यो बक्सा पनि हाल्दिनँ भइहाल्छ।
अरू के निकाल्नु पर्दैन? अचार खै अचार?
अन्त त्यही एकछिन देखिन यो कुचो कहाँ गयो?
कुच्चोले त
यो अचार कति नै भएको जस्तो कि अचार छ।
ओके गाइस, बाई। हामी होस्टेलमा चाहिँ अब हामी फर्किने अनमोललाई छोडेर। कस्तो देखिरहेछ गाइस मलाई येल्लो टी सर्टले। मेरो छोराको कुच्चो लाउँदैछु। होस्टेलमा सबै आफै गर्नु पऱ्यो नि त होइन है।
यो चाहिँ लानु पाए त हुन्थ्यो नि यहाँ।
पानी परेको क्या हो?
है।
के गर्नु लानु त्यो चाहिँ?
काम थियो नि।
त्यो ओछ्याउने होला उनीहरूको,
के चाहिँ थियो देखाउनु त होला।
त भुइँतिर पनि सुत्छ होला है।
ओछ्याउने हो त्यो, चिसो आउँछ भनेर।
बा छोपेको।
क्याम्पको रहेछ। पुरो रहेछ त यहाँ।
आफ्नो आफ्नो एरिया बढाल्नुपर्छ।
त्यो तैँले चाहिँ पाएन सही यस्तो।
उसले आफै ल्याएको होला नि। त्यो बेड त्यो कसरी राख्ने त्यो अर्को झोला चाहिँ?
मेरो अहिले मेरो खास गरी एउटा उयो थियो कि कहाँ पुग्यो पुग्यो।
के के हो?
लुगा थियो।
कुन चाहिँ लुगा
कसैले डोरीले बाँधेर राखेको
मन परेन अरे यहाँ?
भनेर लास्ट लगेर भाइ त्यसरी मिलाउँछ आफ्नो आफ्नो बेडहरू।
छ।
त्यसरी ड्याम्मै बारिरहेछ।
के अरे?
दाजुले हौ बारिरहेछ भनेको।
उयोले न्युज पेपरले।
आइसको बेड चाहिँ कुन चाहिँ हो है?
त्यसको माथि हो।
आइस चाहिँ कुन चाहिँ क्लास?
अस्ति आयो, अस्ति हामीसँग आएको थियो।
लु 3:30 भएछ।
3:30?
अँ, पर हेर त।
ए कहाँ 11 पनि बजेको छैन। लु लु अब के गर्ने भाइ त?
अब पड्क्यौँ न अन्त, यसको आइहाल्छ। यहाँ पस्किँदैछ भरे।
के गर्नु, अब सरलाई भेट्नुपर्छ।
तेरो सरलाई हामी पनि भेटौँ न अन्त।
तपाईँ यतै भेट्नु भनेपछि नि।
किन भेट्नु?
चिन्नु पनि चिन्दैन, नयाँ साथी बस्छ त भन्यो।
नानी बेडसिट दुइटा थियो होइन?
खाना खाने पनि यस्तै छ, यस्तै छ खाना खाने।
ओइ भाइ बेडसिट दुइटा थियो होइन, यो मात्रै हो?
माथि छ।
धोयो यो बेडसिट?
अर्को मैले दिएँ।
कसलाई?
खोइ सिसी क्यामेरा छ यहाँ।
ऊ यस्तै छ, यस्तो छ हेर्नु न, अर्कालाई दिएर।
छैन हौ, फिल हुँदैन यता।
हो नि, यो सिसी।
मुखमा पेनहरू
लु है जाउँ अब
देख्दैन हौ त्यो गाडीमा
खोल्छ कहाँ।
एउटा रिल पनि बनाइहाल्छु।
लगिरहेको।
अब हामी गएको। बाई मेरो छोरा, बाई भनेको पनि गरेँ।
हिँड्नु न छिटो तपाईँ।
कताबाट? त्यताबाट होइन, यताबाट अरे हौ।
अँ बाट जाँदै गर्नुहोस् तपाईँ आउनु न।
चाहिँ यहाँनिर साइन गरेर चाहिँ त्यहाँदेखि अनमोललाई चाहिँ यहीँ छोडेर जाने हामीहरू हो।
अब मन्डे भेट्नु आउनु यता।
के हातले स्कुटी चलाउनु हुँदैन? कसरी आउँछस्? नभए त स्कुटीमा खुरुर आउँदा हुन्थ्यो नि।
ए चलाउनु आउँछ, चलाउनु हुन्छ हौ।
यसलाई मिठाई सिठाईहरू लिएर नगरे नानी अहिले नै एक वर्ष रेस्ट भनेको सुन्दैन भोलि।
एक वर्ष रेस्ट होइन, एक वर्षमा त खोल्नुपर्छ।
र पनि त रेस्ट गर्नु पऱ्यो नि, मजाले सेटहरू हुनु पर्दैन।
सेट भइसक्यो अब निकाल्नु पर्छ।
मैले लामो है जुगा आयो क्या हौ, डरै लाग्छ हौ। जुगा कति बेसी हौ यहाँ त छ्या। गाइसहरू अब हामी साइन फाइन गरेर अब निक्लेको मेरो छोरालाई अब छोडेर हो। अब चाहिँ गएको, यो चाहिँ उम्बुबाट जाने जाँदैछ जाँदैछ हामीहरू। आउँदै रहेछ नानीहरू चाहिँ भर्खर भर्खर। फर्स्ट चाहिँ हामी भएको थियो, अहिले अलिअलि आउँदैछ, कम्ती कम्तीजना आउँदैछ।
लाग्छ होइन एक वर्षमा 3 वर्ष 4 वर्ष हो।
र अब निक्लेको हम लोग तो, बच्चे लोग तो आ रहा है। Sir bye bye. ये सर तो बाय भी नहीं बोलता है। हाँ आउँदैछ?
आउँदैन।
ए
दुईजना सुत्छ अरे यिनीहरू।
ऊ सानो बहिनी पनि रहेछ, ऊ पनि होस्टेलै हो तिमी पनि? ओ दिदी पुर्याउन आएको? लु अब हाम्रो गाडी यहाँ छ, अब हामी फर्किने गाइसहरू। ओइ लु गाइसहरू अब हामी चाहिँ छोड्ने अनमोललाई। भेना आउनु, बाई भनिदिनु।
आउनु लाग्दैन।
भेना यता आउनु न, बाई भनिदिनु। अघिको हाम्रो भेना र मेरो फोटो कस्तो हौडिया।
बाई बाई।
बाई गाइस, यहाँ बाई भनिदियो अनमोल।
बाई बाई
गर्नु आइज लास्ट हक।
बाई गएको।
बाई मेरो छोरा, खोइ बाई भनेको।
Bye bye bye.
सरको त बाई बोला था ना, वो सर ने तो बाई भी नहीं बोला। एकछिन वेट न।
बाई बाई, पठाउ पठाउ पठाउ।
ल अब के गर्ने? बाई कल गर्नु ल। ल अब गएको हामीहरू, यहाँ हेर्नु न प्यारेन्ट्सहरू।
मन्डे चाहिँ आउनु पऱ्यो यसलाई भेट्नु।
ल
मन्डे चाहिँ आउनु पऱ्यो।
किन आउनु मन्डे नै? अलिक पछाडि आइज न अन्त, अहिले त्यसले खानेकुराहरू सबै लिएर आएको छ होइन। गाइसहरू मेरो दिदीको दोकानमा आइपुगेँ। यहाँ ऊ दिदीले बनाउँदैछ। के के को मोमो छ? के हो? बिफ, पर्क, भेज सबै? सबै आइटमको अरे। चिकन, बिफ, पर्क, अन्त के हो भेज, सबै आइटमको। यहाँ हेर्नुहोस् मक्टो पनि डिफ्रेन्स डिफ्रेन्स छ हो, अलग अलग हो। अन्त म त भात खाएर आएको, खानु मन छैन। अन्त गीतु पनि छैन, सञ्चिता म्यामको घरमा गएको छ। आज सञ्चिता म्यामको घर ओपनिङ अरे नि त। मर्किस बिस्किट मिठो हुन्छ। लु मलाई त खानु मन छैन। अनि तपाईँहरू पनि पाक्किम आउनुभयो भने चाहिँ यहाँ मेरो दिदीको दोकानमा मोमो खाएर जानुहोस् ल। पुरा मासै मासु भएको हुन्छ यहाँनिर। यहाँनिर पिएचीकै छेउमा यहाँ छ नि हस्पिटल छ नि, यो चाहिँ न्यू मार्केट रोड हो नि त। यहाँ उँधो यो रोड चाहिँ कता जान्छ? बासी लाखा कुनै के लाखा भनेर जान्छ अरे यहाँबाट ओह्रालो चाहिँ हो। मेरो झोलाहरू चाहिँ यहाँ छ। कम त छैन त भारी त, कस्तो गह्रौँ छ। यी दिदीकोबाट फुलहरू, साग, काँक्रा, बिटहरू बोकेर हिँडेको। यो चाहिँ मेरो कोदो हो। अब मोमो मलाई खानु मन छैन, मासु लिएर जान्छु।
हेलो, तपाईँ भिडियो हाल्नु छोड्नु भयो त? तपाईँको नानी हो? ए, तपाईँको दोकान चल्दैछ माथि? चिन्छस् पुष्पा? ए लु है गाइसहरू, अब चाहिँ म भिडियो यहीँ इन्ड गर्ने हो। बिचरा मेरो छोरालाई पुरा जानु मन परेको थिएन, म गएर फेरि आउँछु नि भन्दै थिएँ त। ओए, कोही आएको छैन रहेछ यहाँ, बजार घुमेर फेरि आउँछु नि ट्याक्सी लिएर भन्छ हौ। बस बस्दै गर्न भनेको नि। अन्त आजको भिडियो चाहिँ यस्तै थियो गाइस। अब चाहिँ म भिडियो इन्ड गरेको हो। बाई गाइस, तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको भिडियो चाहिँ अनि यति नै छ। Bye, see in the next vlog. यो चाहिँ म